जङ्गल जानु लागेको, पार्कतिर जानु लागेको। आज ज्यानमारा खोर्सानी 6-7 वटा जस्तो चाहिँ मैले जहिले पनि बोइल गर्छु। अनि बोइल गरेपछि तगडा तिखो पिरो हुन्छ, त्यही भएर चाहिँ। अनि आज चाहिँ सुँगुर मासु चाहिँ कम्ती कम्ती रहेछ कि, अनि मजाले धुइदाई गरेर सबै यिनीहरू यो कत्ला कुत्लीहरू त फ्यालेको फ्याल्नु त है, अलिअलि त छ होला, कोटाउँदैछु कोटाउनु त। ल यसलाई धुइदाई गरेर एउटा डल्ले कुखुरो, अनि त्यस पछाडि सुँगुर मासु आज यति मात्रै ल, सधैँ खाने जस्तो नरहेछ कि। अब यो आज वेदर राम्रो भएपछि, प्रायः जस्तो वेदर भएपछि सबैले खाने होला नि त बाँडीचुँडी दोकानतिर। ल त्यति भयो नि। यो यस्तो खालको लेमन चाहिँ मैले 3वटा लगाएँ ल। यहाँ चाहिँ लेमन, अदुवा लसुनको पेस्ट, अनि त्यहाँ धुलाधुली लगाएर सदा जस्तै। अनि अब चाहिँ ओलिभ ओइलको तेल ज्याममै राख्छु अनि मोलमाल गर्छु ल। ल यो चाहिँ ओलिभ ओइलको तेल चाहिँ म ज्याममै लगाउँछु ल, कुखुरामा लगाउँदा चाहिँ मिठो पनि हुने। ल अब तोरीको तेल पाए त झन् दामी हुन्थ्यो नि, तोरी तेल त कुन चराको नाम हो थाहा छैन, यो परदेशको जिन्दगी नै यस्तै हो जिन्दगानी। ल पुगेन भने भरे थप्छु, किन कुखुरालाई चाहिँ चाहिँदो रहेछ कि, त्यही भएर लोभ नगरिकन ज्याममै लगायो भने चाहिँ खाँदा पनि जिब्रोलाई चाहिँ यो चाहिँ ओलिभ ओइलको तेल सबै मरमसला स्याट्ट लागेको दामी हुन्छ। अनि यसलाई पनि त्यसैसँगै मोलेर, यसमा सँगै मोलेर मोलमाल गर्छ। अब चाहिँ पार्कतिर जानेर रेडी। आज चाहिँ चिसो चिसो पनि छ, घरिघरि गर्मी गर्मी पनि हुन्छ, घरिघरि चिसो चिसो पनि हुन्छ। गुन्द्रुक पिरो टमाटर सरी लगाएर बनाएर अनि भातसँग खाने।
आइयो जङ्गल घारीतिर पनि फेरि ल टनटनपुर घाम, तर शीतल टाइपको घाम के है, घाम चाहिँ मजा लागेको। सानो दिजु, कान्छी दिजु, तपाईँहरू खालि एउटै प्लासमा एउटै ठाउँमा बस्नुहुन्छ, अलिक भिन्नै भिन्नै ठाउँमा बस्नु भन्नुहुन्छ घरमा पनि। हामीले चाहिँ यही घारी मनपर्छ र एक ठाउँ बसेपछि त्यही घारी मात्रै मनपर्छ क्या, नराम्रो बानी छ कि हाम्रो चाहिँ है। ल असरी रातो रातो भएको थियो स्याउहरू है, हरियो हरियो भनौँ न होइन। अहिले त लटरामा पाक्नै बेला भइसकेको छ हौ, पाक्ने बेला होइन, पाकी पो सकेको जस्तो पर्खिनु है त। ए अब त अबको 3-4 दिन एक हप्तामा त मजाले लटरम्म पाक्छ ल। ए है मजाले पाक्छ है, मजाले पाक्छ। अस्ति चाहिँ फुल खेल्दै थियो नि त, हामी फुल खेल्दा आएको थियौँ, अनि चिलचिला लाग्दा आएको थियौँ। ल बार्बिक्यू गरेर खान चाहिँ माथि हो कि खास चाहिँ बस्नु मलाई त नि त्यहाँ। यहाँ देख्नुहुन्छ हुँदैन है, मैले जुम गरिदिएको छु अलिअलि। पुरै प्लास पुरै ठाउँ खाली छ अहिले चाहिँ है। ल त्यहाँ सानो दिजु कान्छी दिजु चाहिँ यही स्याउको बोट मुनि नै मनपर्छ क्या बेसरी बनाएर खानलाई। ल आज चाहिँ सुँगुरको मासु र डल्लै होल चिकन लिएर आएको छ, मजाले ओलिभ ओइलको तेलसँग चाहिँ ट्याङ्ग राखेर अलिकति नजर देखाउँछु ल। आज सुँगुर मासु थोरै भएर 3-3 पिस मात्रै पुग्दछ भने त हातै उजालो ग्लोभ्स लाग्छ त। ल यो चाहिँ डल्लै कुखुरा ओलिभ ओइलको तेलमा मजासँग मजाले पोलेर सुँगुर मासु यतिमा चाहिँ। ल तेल चाहिँ झ्याम्म, तेल पनि लगाइदियो माथिबाट भरे।
आम्बो
ए मजाले तेल।
कस्तो मिठो बास्ना आएको।
सानो चाहिँ मोलेको चुवाक। ल अब कान्छी चाहिँ यसरी मोल्छ अनि ट्याक्कै।
अब हरर यस्तो गर्दैन, हरर बास्नाले भरे ढल्ने होला।
ल मजाले ल अलिअलि राख्दै ल मजाले यसरी पोल्दै पोल्दै खाने। अनि एकैचोटि अब खाने ठाउँ भेटौँ ल। अचार बिचार सब रेडी। कति राख्नु त्यो एउटा रेसिपी भनेर नराखिदिएको ल। अघि डल्लै खाने भने कान्छी र मेरो फुर्ती बेसरी थियो, अनि भित्रभित्रसम्म त टाइम बेसरी लाग्छ दिदी भने, अघि त 2 घन्टा लाएर पाउँछ दिदी भन्दै थियो, भोक लाग्यो होला।
टाइम बिस्तारै लाग्दो रहेछ के।
अनि कोही कैँचीले अरक अरक परक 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 पारेर काटेछ क्या यसरी है, मजाले ओइल लाएर मजाले बनाएको थियो है। यी ओइल तेल चाहिँ यहाँ चाहिँ ज्याम्मै छ, कैँचीले काट्दै कान्छीले पोलेछ कि यहाँ तल है त। यत्तिको पाएको अझै टाइम लाग्छ, भात पकाउनु बाँकी नै छ। अनि खाने टम टम लाएर स्ट्रबेरी खायो, अलिक भुँडी अगायो। हेलो हजुरहरू नमस्ते, हजुरहरूलाई सबैलाई नमस्ते ल। आज चाहिँ हामीले बार्बिक्यू खानु आएको, अनि चिकन होल चिकन बोकेर लिएर घरबाट चाहिँ होइन, कान्छीले 1-1.5 घन्टा लगाएर होइन, कान्छीले घर के अरे 1-1.5 घन्टा लगाएर भने पोल्छु दिदी डल्लै खाऊँ भने, मैले पनि ल भने।
घरमा यहाँ आउँदा त सिद्रा भइसक्यो पोल्दा त। ओ तर होइन नि, कति घन्टा भइसक्यो पोलेको?
4 घन्टा पाके पकाएर भित्रसम्म पाक्दैन रहेछ, 1.5-2 घन्टा भएन।
होइन, पोल्नु पाक्नु त पाक्दो रहेछ, त्यो चलाउँदा ओर्दा यताउति गर्दा सबै उयो हुँदो रहेछ क्या।
त्यो पनि भयो। अनि फेरि अलिकति सुक्खा टाइपको नहुने क्या, त्यहाँदेखि पानी जस्तो हुने। अनि अलिकति कान्छीले
होइन, तर लेक मात्र काट्दै त्यसो।
डल्लै कुखुरा आज चाहिँ होल चिकन, अनि त्यसपछि पोर्क। ल आज चाहिँ हामी पार्कमा बसेर चाहिँ मजाले बार्बिक्यू खाँदैछौँ। अनि गुन्द्रुकको भात मेरो मानेले पठाइदिएको गुन्द्रुक, लामो खालको गुन्द्रुक, अलिअलि घिउ थोरै राखेर अनि लसुन 8-9वटा पिस टुटु गरेर चोइया बनाएर अनि झोल लगाएर। अब यहाँ चाहिँ तातो पानी खोइ, तातो पानी तातो पानी थर्मसमा लिएको छ, त्यो थर्मसमा पानी लगाएर ग्यासमा, ग्यास एउटा सकियो, ग्यास यहाँ छ ग्यास हो, यो ग्यास लगाएर फिट गरेर फेरि पुर उसिनेर कपाइ खाएर आउँछौँ ल। लु अब चाहिँ हामी खान्छौँ,
खाएर आउँछौँ ल, होइन खाएर जान्छौँ।
ए खाएर जान्छौँ। ल यो चाहिँ सौदाको जस्तै टिम्बुर र लसुन औँलीको छोप है त। ल वा मिठो।
कानमै
अब घर कराउनु मिल्दैन,
मिल्दैन, त्यही भएर होला घरमा सबै हो त्यो थिचेछ क्या,
थर्किने गरी कराउने। अम्बो दामी भएछ। ल यो चाहिँ सलादहरू भयो। अनि कतिले
यो लेक मात्र काटिदिएको क्या मैले चाहिँ।
ल यो चाहिँ सलादहरू छ है। ल लगाऊ। कतिले ए साइड दिजु तपाईँको दाइ छैन, दाइ भाउजू खै, भाउजू प्रायः देखिरहनु भएको छ बिएम फ्यामिली भाइसमा, मेरो काइलीको बहिनीकोमा, अनि त्यहाँबाट अन्तरीको देखिरहनु भएको छ। मेरो दादा त देख्नु भएको थिएन नि त।
बहिनीले चाहिँ खोलेको छ युट्युब च्यानल रे क्या। अब सबै परिवार नै युट्युब नै युट्युब छरपष्टै है,
होइन, त्यो यस्तो हेर्नलाई हामीलाई पनि उयो हुन्छ नि त,
सजिलो हुन्छ। पापा मम्मी पनि कहिले कहिले हेर्ने, दाजु भाउजूलाई पनि कहिले कहिले हेर्ने नि त है, सम्झना बिर्सना हुन्छ ल है।
के भयो त मेमोरिजको लागि पनि भयो, अलिअलि आफूलाई उयो पनि हुन्छ।
अनि त्यहाँदेखि मेरो दाजुकोमा चाहिँ कतिले गएर मेरो सेरा फ्यामिलीमा जोडिनु हुने परिवारहरू, अनि त्यहाँदेखि बिएम फ्यामिली भाइब्समा मेरो अन्तरिको परिवारमा जोडिनु हुने, काइलीकोमा जोडिनु हुने गुरुङ फ्यामिलीकोमा, आजकल के उल्टो भन्दैछ है, अन्तरी बहिनी गुरुङ फ्यामिली, काइली बहिनी बिएम फ्यामिली भाइब्समा जोडिनु सम्पूर्ण, अनि मेरो परिवार जोडिनु हुने मेरो दादाको च्यानल गएर गुजुङ गुजुङ गरेर गुटुटु पारिदिनु त है। अब सबैजनाले आफ्नै तरिकाले खाइन्छ, मिठो मसिनो रमाइलो यसो गरेर यसो हेरी बक्सिनुहुन्छ कि भन्ने आशा छ, गरिदिनुहोस्। अनि त्यहाँबाट ल लगाऊ।
यहाँ पो हालिदिन्छु म त।
अनि मेरो दादाहरूको चाहिँ युट्युब च्यानलको चाहिँ त्यो लिङ्कमा म राखिदिन्छु है, हजुरहरूले गएर पनि एकपल्ट हेरिदिनुहोस्। अनि सबैले कमेन्ट गर्नुहोस्, यदि सेरा फ्यामिलीबाट जानुभएको मेरो परिवार हो भने चाहिँ म सेरा फ्यामिलीबाट आएँ दादा भाउजू भनेर कमेन्ट त्यहाँ लेखिदिइहाल्नु है। अनि गुरुङ फ्यामिलीबाट मेरो अन्तरिकबाट गएको यदि हो भने म गुरुङ फ्यामिलीले भनेको थियो, दादाहरूको परिचय दिएको थियो, युट्युब च्यानल पनि राखिदिएको थियो, अनि त्यहाँबाट गएर हेरेको भन्नुहोस् है।
ल सुरु गरेँ है।
ल सबैले आफ्नो कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, के कस्तो लाग्छ जवाफ दिनुहोस् है त। ल खायौँ है त। अब ऊ कान्छीले यसो गरेको त मन पर्दैन, म त ऊ गर्दिनँ नि त फेरि। ल मजाले उयो तेल मजाले लगाएर ओलिभ ओइलको तेल दुईवटा लाउनु छ क्या ग्लोभ्स है, पिरोटा अस्ति नाक कोरेर
वाउ, अचार कस्तो दामी भएछ हौ,
रसिलो छ
रसिलो अन्त हसिलो।
कान्छी र साइली दामी भएछ है।
वाउ, अचार लेमन पनि ट्याक्क भएछ है।
लेमन मेरो कान्छीको टिपेको छ, लसुन मजाले पाएछ है, दामी भएछ। किन कुखुरा चाहिँ खाइहाल्यो भने कुखुरा चाहिँ अहिले भोक लागेर खाइहाल्नुपर्छ न, सुँगुर भयो भने त फेरि कुखुरा त्यसै पाउँदैन क्या हामीले, हो कि नै? कुखुरा त्यति मात्रै, सुँगुर त्यति मात्रै रहेछ कि रहेछ कि बेलीवाला।
अचार हालिदिनुहोस् न दिदी प्लिज, कस्तो मिठो भएको हौ।
अचार पनि फेरि थोरै थोरै ल है। तपाईँहरू कति यो ठाउँमा मात्रै बस्नुभएको होइन, उता पनि टन्नै ठाउँ हुन्छ, अल्छी लाग्छ जहाँ बस्छ त्यहीँ थ्याच्याएर बस्ने हो नि त म त
हामी त्यो ठाउँ बानी नै खै के हो नि त्यस्तो।
यस्तो भने कम्ती राम्रो ठाउँ छ त्यता बसेर खायो भने त अल्छी लाग्छ क्या,
अचार त हो,
खानु चाहिँ अल्छी लाग्छ नि त्यति हो। मुला मिठो है, रसिलो त मुला।
मैले खाएको छैन। खाना नै अल्छी लाग्यो भने त फेरि जिन्दगीमा।
ल
कति मिठो भएको अचार।
अचार मिठो भएन भने त
तपाईँले चाहिँ
हिजो सुँगुरको मोमो झ्याम झ्याम, आज अलि हाम्रो ग्याप भएछ क्या, अलिक देखेन क्या है अलिकति
खोइ तपाईँले चाहिँ छुट्टै
डायमन्ड। ल क्यामेरालाई अलिक नजिक बनाएर आउनुहोस् हजुर, अघि सुरुमा देख्दैन नि त, अनि फेरि अन्तिम अन्तिम देख्ने हो नि त, फेरि सानो दिदीले हेर्नुपर्छ, कान्छी दिदीले हेर्नु हुँदैन नि त,
खान थालेपछि हेर्दिनँ म, अगाएपछि मात्र हेर्ने।
त्यस्तो हो नि त। फेरि म पनि हेर्दै हेर्दिनँ त, अलिक भयो भने मिलाएर आउँछ ल। यता सारेको ल, खानेको सुरुमा क्यामेरा पनि कस्तो छ थाहा छैन।
हालिदिउँ तपाईँलाई, हालेर खानु है।
ल खानु क्या।
कस्तो दामी भएछ हौ मासु, हेर्नु न,
त्यसमा त कान्छीले पोल्नेमा त
मजाले भएछ। वाउ, अचार त आज त सुपर भएछ।
डायमन्ड। वाउ, ज्यानमार खोर्सानी कति मिठो हुन्छ हौ कान्छी यो नि पोलेको सेकुवाहरू हामीलाई साह्रो मिठो लाग्छ।
वाउ, अचार त आज त डेन्जर।
बाबा दामी हजुर, दामी भयो अचार पनि। तिलको तेल राखेको कि काँचो तिलको तेल चक हुन्छ नि त। होल चिकन खाने डल्लै राखेर होइन, क्यामेरा त घोप्टिँदैन त।
एकदमै घोप्ले क्या है,
धेरै घोप्ट्यो, स्ट्यान्ड किन्नु पर्छ।
डह्रो भइसक्यो।
ल छिटो हाल्ने, छिटो खाने
अलिक उता गएछु हजुर।
होइन।
अहिले चाहिँ बल्ल क्यामेरा अलिक उयो भयो, अघि त अलिक धेरै उयो भएछ क्या।
घरि के घरि घोप्टिन्छ, घरि उत्तानो हुन्छ, के थाहा हो। दिदीहरू निहुरिन थालेपछि ल
ए तपाईँको यहाँ छ भात, फलमासु खाएर सबै मलाई भिडाउने होइन है प्लिज है।
सबै मेरो हो, म खाइदिइहाल्छु फलमा सबै खाइदिन्छु म।
अचार त मलाई
गुन्द्रुक भात खाँदा त आम्बा अचार दामी भएछ हौ।
अचार त आज त
त्यो मासु मासु है ल दामी भएछ नि।
सुपर।
सुँगुर ल्याइबस्छु न डढ होला। दामी।
खाएको
सुँगुर खाँदा त
छाला चाहिँ अहिले नखाइसकेको जस्तो होला।
हस्। हो कहाँ हाँसेको?
आजको वेदर कस्तो राम्रो भयो हौ।
दामी भएछ, मजाले पाएछ दामी। कान्छी हो नि त पोल्ने, दामी पोल्छ क्या।
ल तपाईँ अन्त खानु है।
मेरो कान जोडेर पाउँछ होइन, नपोकाइ त होइन।
पकाएर सबै खानुहुन्छ। भन्नु खोजेको चाहिँ आगो नबाली क्या, धुवामा मात्र रापमा मात्रै। यहाँ घर घर
मुनि राख्नु।
ग्लोभ्स नलागेको नतिजा अब यो पोल्नु थालिसक्यो। म साह्रो चल्छु नि त, कान्छो जस्तो खाँदिनँ नि त।
वाउ,
म त लगाइदिउँ होला ग्लोभ्स। हो, कसले लगाइदिने? हात पोल्यो, पोल्यो नाकको।
कति सोलिड भयो, अचार झन् है।
अनि यसरी खसाएर खाएपछि कहाँ पुग्छ त? आज जर्मनको यो ज्यानमारा पनि ठेर्दैन हामीलाई। दामी भएछ। किन यसो ज्यादा पिरो भएको भनेर तिमीलाई थाहा छैन? सलादै सकेछ नि त। अहिले मुला खाएँ, अब यो खाऊ है त। तिम्रो सर रहेछ त मुला त। घाँटी मलाई चाहिँ साह्रै बार्बिक्यू गरेको मनपर्छ हौ। बेसै मिठो लाग्छ। तर देऊ न, त्यसलाई छ। पोहोर खाएपछि त सुँगुर त कुखुरा त के हुन्छ होला?
तातो छ।
वाउ, आज सुँगुर थिएन क्या, त्यहाँ कुखुरा बोइलेको
तपाईँ जानु पनि छिटो जानुभएको थियो है।
छिटो गयो तर
डेन्जर पिरो भयो।
म खाएँ एउटा। अनि यो चाहिँ म सबै खानु पर्ने, मासु अलि खान्छु क्या भयो हो नखाने।
मैले खाएँ त।
सुँगुर मासु मात्रै मनपर्छ नि त हामीलाई। खाऊ चिकन चौधो भने पिरो तार भयो
अझ त यता हेर्ने भएको सबै डढिसकेको छ।
डर्छ।
यो तातो छ अलि। सेला सेला किन कोइला खान सको त सुँगुर खाँदैन। डल्ले कुरा खाइसक्यो भन्दा पनि हुन्छ अब त होइन?
अझ कोइला भएन।
छैन।
मिठो। अब सुँगुर खाँदाखेरि त खाँदैन पुग्नलाई।
कस्तो मिठो हावा छ।
पिरो भएपछि
फेरि पिरो भयो भने मासु त मजाले मेरिनेट गर्छ, यति मात्रै खाँदा हुन्छ नि। तर खोर्सानीसँग चोपेर खाँदा कम्ती मिठो हुन्छ। अब सुँगुर मासु त सुँगुरकै हो क्या। हामी सुँगुरेहरूलाई त खसी ससी कुखुरा सुखुरा भन्दा पनि
खसी त मैले त त्यो सेकुवा कर्नरहरूमा बाहेक घरमा त खाएको छैन हौ। तपाईँले खानुभयो?
सेकुवा पोलेर अँ
खाँदिनँ, खाएको चाहिँ होइन कि खाएको। तर त्यो सेकुवा कर्नरहरू हुन्छ, त्यो सेकुवा पाउने ठाउँ, त्यस्तोमा चाहिँ खाएको छु किनेर। घरमा त खाएको छैन। यादै आउनु हौ दिमागमा।
सुँगुर खाने बानी भएर
दामी।
खाऊ ती पनि
अब यही छ नि।
खाऊ है। अनि सुँगुर त थोरै छ फेरि,
जति पुग्छ।
सबै मैले खाइसक्छ अरे फेरि थाहै हुँदैन मलाई त। भरे के हो फेरि।
न।
आज घरमा लानु पुग्दैन किनभने ठिक्क छ मासु। कान्छीले मलाई 3-4 दिन भइसक्यो भनेको भनेछ, धेरै नले मासु भनेर ल भने दोकानमा रहन्छ क्या। कान्छीको बोली सुन्दैछ।
कसेर त गएको लिनलाई।
तिमी गएको होइन म गएको नि। अरू फलमासु भएको करङहरू त रहेछ, मन पर्दैन त्यो त।
पिङ्की बनाऊँ गुन्द्रुक।
बुलुको भन्नु त अनि यो खानु हो खान्छ त त भिडियो पनि लामो हुन्छ क्या।
हालौँ।
नाक्सा पुरा केही छैन मेरो त। को खाऊ यस्तो मिठो कि। वाउ। ओहो यो बोसो छाला त प्रायः बुदलाई फालेको हुन्छ, खाए पनि हुन्छ नि, म त खाइदिन्छु सबै। मिठो बोसो आयो मुखमा। ल अब भात खाऊँ ल। भात त कुकरमा भल सिटी झऱ्यो। अब गुन्द्रुक पनि त्यता यहाँको तातो पानी स्वाट्ट लगाएर बुलुक्क ग्यासमा उमालेर टक्क खान आइहाल्यो छिटो छिटो। त्यही दाम भएको नि साथीले पेपर चलाउँदैन, म त पेपर त सिकेर कहाँ गर्छ।
वाउ।
अब दुई तिन पिस खान्छ होला अगाडि। हो
लगाएको।
अब ग्यास फेर्नुपर्छ, अहिले ग्यास सक्यो। ल अब थोरै गुन्द्रुक भात पाएको छु ल, एकछिन ब्रेक।
होइन, जाडो भएको थियो नि,
ल अब गुन्द्रुक पनि पुलुक्क उमाल्यो है, हावा आएर जाडो भएर क्यामेराले कस्तो हुन्छ नि साउन्ड चाहिँ थाहा भएन। ल यो मेरो मारेले बनाइदिएको तुन्द्रुङ्ग परेको रायोको गुन्द्रुक है, लसुन र थोरै घिउ राखेको।
जाडो भयो अब त।
लु अब एक बटुका सुप भात। ल पुलुक्क ग्यास उमालेको खाएर तत गरेर कुद्ने है। ल ल ल भात पनि मजाले पाकेछ। ए कस्तो दामी भएछ लु, कम्तीको भएन सेलाइहाल्छ। अब त घाम उयो छ, जाडो जाडो छ कि घाममा बस्दा त फेरि ढाड पोलेर कक्रक्क पारिदिन्छ।
भयो भयो।
त्यो त शीतलमा बसेको छ नि त हामीले, अब हाम्रो त बेहोरा छैन, सधैँभरि त एक ठाउँ बसेपछि बसेपछि हो नि त, फेरि दायाँ बायाँ सरे चलन छैन। ल
स्याउको बोटको छानामा बसेछ।
स्याउको झानामा स्याउले डङ्गै हान्यो भने दाँत पुसी अगाडिको।
हो, तर त्यो चक्लेटी स्याउ क्या सानो सानो।
ल ल ल
मजाले यहाँ आएर हल्ला गर्छस् भनेर माथिबाट झरिएको छैन।
तिखर तिखर पो मिठो हुन्छ त त्यो त, यो स्याउ त। ल यो चाहिँ तुन्द्रुङ्गे लामो खालको मेरो मारेले पठाइदिएको। ओहो त टेबल पनि सफा छ, सबै तिमीलाई गयो त,
ल भयो, म हालिदिन्छु।
यहाँ छैन मलाई। ओ my God, पानी बोक्छ त अलिकति। ए कस्तो मजाको उसको
भयो, लैजानु छ नि, म हातले दिन्छु।
अलिक तिमी आधी खाऊ न, राम्रो हुन्छ नि।
लुगा नि त म दिन्छु नि त।
उसले काट न, मेस काटेर ल्याउनु भन्दा यतिकै टेस्ट लाग्छ, हाम्रो त बेहोरा छैन नि त।
नयाँ नयाँ कुरा। इ कसरी झऱ्यो तातो
के छ अरू? उता पोखेर के हुँदा छोड्दै टेबल पुसेको हो कि अरे, उता जान्छ कि उता अर्को उता ठेला उता उजालो न हो त्यो लैदिइहाल्यो।
जान्न त्यही छ।
ल अब समसम खायौँ है। गुन्द्रुकको झोल तुन्द्रुङ्गो सुँगुर मासु झ्याम्मै हो, सुँगुर मासु त खाऊ आज के हुँदैन, टेबल जोबिजो
इ भयो भयो भयो, सफा हान्नै पर्छ।
पुसपास गर्ने त हो। ल अब खायौँ ल। वा तर यो के भन्छ कुकरमा पकाएको खाना नेपालको जस्तो गाउँको चामलको जस्तो कस्तो मजाको हुन्छ, मिठो। तर अनि
ल अमिलो
सुँगुरको बोसो जस्तो काटिन्छ। मेरो बारेले बनाएको गुन्द्रुक त दामी हो।
दिले आफै बनाउनु भएको?
आज त के मिठो भएको है अचार तिमीलाई। वाउ, लामै कलको खाउँ भनेर नकाटिदिएको क्या यो।
काटेको पनि छ है।
मिठो है, तातो तातो यहाँ भएछ। अनि ग्यास मार्यो,
बाफ उठेको न।
बापुले देखिन्छ देखिन्छ क्यामेरामा है, दामी। मासु खानु पाइँदैन आज?
घुपचुपमा बजाइदिनु पर्ला, कति गरेको थियो भात त्यो।
छैन, खै कहाँबाट पानी छिर्छ अ गरेँ हत्तेरिका नराम्रो नि। हामी यति मासु भएर खाएर मजा। आम्बो तातो, हट तातो, के मिठो भएको हौ,
के खाएको हामीले? एउटा सिङ्गे कुखुरा, 2 किलो मासु सुँगुरको, भात 2 किलो, चामल त 2 किलो छ होला, कति त्यो थाहा भएन।
दामी भयो। डल्लै खाइसकेको छु कुरा त। तर होइन, हामीले बार्बिक्यू गरेको टारेको त खान्छ सुँगुर मासुहरू त जेको पनि अचार हुन्छ, के के हुन्छ, मिठो लाग्छ, पकाउँदैन।
यो नर्मली हामीलाई यो कुखुराको मासु 2-3 थाक हुन्छ नि है।
अँ हुन्छ अरू बेला यदि हामीले झोल लाएर खानु पऱ्यो भने चाहिँ क्या, त्यो त पोलेको साह्रो मनपर्छ। सक्दिहाल्नु त भात पनि होइन, किन जानु घरमा पुगेर छिटो चामल जस्तो भयो दामी। तर यो प्रेसर कुकरमा पकाएको दिन चाहिँ हामीलाई मनपर्छ।
मलाई भइदियो।
त्योभन्दा त छैन अनि के खानु त, त्योभन्दा धेरै त खानु पऱ्यो, पऱ्यो सबै खाइदियो टिक्क दुईजनालाई पुग्ने।
मलाई आमा अब त पेट त
हट छैन भात सुपलै दियो, चोक्टा चोक्टा छैन, त्यति नै खाइसिन्छ। ए मेरोमा त छैन, मिठो भयो। सरी, गुन्द्रुकै मिठो क्या यो है।
भएको
मासु आउनु एउटा कम्ती मिठो भयो त,
कस्तो धेरै। अब यो उसको बटम फुकाल्नु पर्ला जस्तो भएछ पेटको।
खाऊ मासु। त्यही भएर म त चारैतिर झ्याल भएको लगाएर आएको, झ्याल ढोका सबै खुल्ला। ल गुन्द्रुक माग्दै त गुन्द्रुक
म त खाने भयो बस्सै बस्छ भयो कि मजाले खायो। म त हावा अलि चलेछ, उसलाई साह्रो जाडो हुन्छ।
जाडो भयो, जाडो भयो। म चाहिँ ज्याकेट बोकेर आएको छु, खाएर ज्याकेट लाउने। अब जाडो भयो,
म त गर्मी हुन्छ र झ्याल खुल्ला राखेर आएको। म त अरू बेला वकमा हिँड्दा पनि कान्छेमा हिँड्दा पनि कहिले जग्गा लाउँदैन, कान्छेले लाउँछ। म त लग बोकी हिँड्ने भने पनि हातमा बोक्नुपर्छ कि पऱ्यो, लाउँदिनँ, गर्मी जिउ छ कि मेरो।
सेक्टिस भयो नि।
दामी मिठो। खाऊ।
भात पनि कति ललाइलो भएको क्या।
कुकरमा त राम्रो हुन्छ त। फेरि यो अस्तिको चामल नयाँ पऱ्यो नि त।
खानु त
आहा, दामी मिठो छ। तिमीले याद गरेको छैन, हामी राइस कुकरमा खाइराख्ने बानी भएको नि, प्रेसर कुकरमा खाएको कस्तो जिब्रो चट्टै बस्छ कि। हामी नेपालमा खाइबस्छ नि त्यसरी। अब ग्यासमा दिने पकाएको पकाएको खाएको खाएको, अनि गाउँघरतिरको आगोको बास्ना, आगोमा पकाएर खाँदा कम्ती सताउँछ, सेम हो क्या। हामी घरमा हुँदा त प्रेसर कुकर कहिले पकाउँदैन भात, अनि सकिन्छ नि जिब्रोले मजाले खान्छु। ल बिदाउँ खानु खानु।
म त नखाने यो त।
अनि यहाँ सक्यो। अब आज कान्छी भएर सबै खाइसकेको छ,
तपाईँले आधी भन्दा धेरै तपाईँले खाँदो है।
जे पनि बिरामी ल्याउने हो।
यो त नखाने, म खान सक्दैन। मलाई
मैले मात्रै त्यति, मलाई त धेरै हुन्छ, दुईजना सेयर गर्यो भने चाहिँ साथी चाहिँ नाइ भन्दैन है।
कहिले खाने? पेट मेरो
अहिले चाहिँ धेरै भयो, आधी घन्टा एक घन्टा पछि फेरि।
हो बटम फुकाल्ने बेला भयो क्या यो। कस्तो धेरै भयो।
आज मैले बार्बिक्यू गर्दा तेल धेरै लाग्छ, तेल धेरै फ्याल्नु पऱ्यो नि, देखाउ त। अहिले आधी त कोइलामा सबै फ्याल्यो, अब के बेला खानु, कुच्ने फ्याल्ने। खानु मासु
अबै खान्न है म त नै, सरी खान्न।
ल यो खाऊ त्यसो ल।
खान्न है, खान्न। मेरो त लास्टै गाह्रो भयो मलाई त। पुरा अगाइसक्यो, नाटक परिरहेको छ नि धेरै।
ल छुटौँ ल। तर कान्छीले त मलाई कुर्छ हौ फेरि।
पेटको बटम त अघिसम्म त झरेको झरे गर्छ र माथि तानेको ताने गर्नु पर्थ्यो। अहिले त यहाँ मलाई आफूलाई यस्तो अटस पटस भयो क्या।
घर पनि अहिले चसा चुसा खाएर आएको, यहाँ पनि यति स्ट्रबेरी खाएको, अनि त्यहाँबाट पानी खाएको, अनि भात खाएको, बाँच्छ।
खानु त पऱ्यो नि, दिनमा यही मात्र खाएर बाँच्नु क्या हो जिन्दगीमा।
अनि केही भुँडी नफुटोस् भन्ने कुरा नि, मैले त फुटेछ नि, म त स्लिम मान्छे हो। ल त छुटौँ ल, बडो मिठो गरी खायौँ। कान्छीले सालजी बिदा हुन्छौँ ल अब यहाँ, किनभने मजाको आनन्द भयो। अब 1-1.5 घन्टा मजाले एक्सर्साइज गर्छौँ यहाँभित्र बसेर,
ए गर्दैन है, गर्दैन।
गर्दैन
तर एकछिन बस्छौँ
हिँड्दै चाहिँ जान्छु म, सुइँ सुई हिँड्दै जान्छ।
अनि हिँड्दै जान्छौँ, अनि पसिना पसिना हुन्छ, गएर नुहाउँछौँ,
हो अनि फलानु आउँछ हो, अनि त्यहाँबाट उता हो
अनि सुत्छौँ, अनि भोलि बिहान फेरि आँखा
कामतिर दौडियो आमिँदै
आँखा मिच्दै त दौडिनु पर्दैन है त्यसै।
ए हो।
मिल्दैन त्यसो आँखा घोच्दै होइन, आँखा यसो यसो गर्दै त्यसै।
त्यस्तो त्यहाँदेखि आनन्दले 8-9 घन्टा सुत्नु पाएको हुन्छ, कसरी आँखा के चाहिँ उयो गरेर।
अनि आँखा मिच्ने भनेको आँखा दुलो पार्ने घोच्ने भनेको र धुने वास, फेस वासले मुख धुने, सनस्क्रिन, टोनर एभ्रिथिङ लाउने, अनि नक्क परेर गाजा साजा लाउने, ट्विक किन्ने।
हो, धुनु त परिगयो नि।
ल कान्छी साझी तपाईँसँग बिदा हुन्छु।
यस, बाई।
ल हजुरहरू बाई बाई।
थाउजन्ड माया।
माया उडी उडी चुप्पा बाई।
घाँटीमा दिदीलाई चाहिँ एउटा उयो लिएर आइदिने बेला त खालि आकी आ गरेको रहेछ।
घन्टी ट्वाइक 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 ट्वाइक। ल निमा शेर्पा च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस्। सानो दिजूले भनेको मैले सुनेर मैले सब्सक्राइब गरेँ, दादा र भाउजूलाई भनेर कमेन्टमा लेख्नुहोस्। होइन भन्दै फेरि बन्दुक सानो दिजूलाई कुटु टुटु टुटु गर्छ, मायाको बन्दुक है त फेरि। ल बाई।